उपेन दाई, मिरुना, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
धन्यवाद।
त किन एकदम शान्त आउँछ, सानो स्वर दिनुहुन्छ?
आजै हो कि सधैँ पनि यस्तै हुन्छ।
होइन, आज अलि सानो स्वर छ।
आज चाहिँ त्यस्तै भएको छ, अनिन्दो अनिन्दो भएर कफी खाइरहेको छु।
ठिक छ, कफी खाँदै अझ हाम्रा गफ नै त्यस्तै हुन्छन् होइन, त्यो प्रोफेसनल हिसाबले टाक ट्याक ट्याक गर्नुपर्छ भन्ने छैनन्। यो मिरुनालाई जहाँ गए पनि केही न केहीले सताइरहँदो रहेछ है मेरो इन्टरभ्यूमा।
होइन, भर्खरै आयो झिङ्गा, अस्ति पनि यस्तै भएको थियो। आयो तपाईँको
मेरोमा के गुड लक छ जस्तो छ होइन।
तपाईँले एट्र्याक्ट गर्नुहुने रहेछ,
मैले एट्र्याक्ट गरेको भए त मतिर आउनु पर्थ्यो नि, किन तपाईँतिर आउँथ्यो?
तर तपाईँसँगै हुँदाखेरि आउँछ जहिले। आया हजुर।
त्यसो भए केही न केही कनेक्सन छ। सो जारी दुईबाट गफ गरौँ, त्यस पछाडि अरू केही यसो उसो गफ गर्न मन लाग्यो भने गरौँला। दाईको सृजना हो जारी र जारी दुई होइन।
हजुर,
जारीले यति धेरै अडियन्समा एक्सपेक्टेसन बढाइदिएको छ कि जारी दुईमा प्रेसर छ दाई?
प्रेसरै छैन भनौँ भने त त्यो अलिक पाखण्ड सुनिएला होइन, अलिक ठुलो कुरा गरे जस्तो सुनिएला। अनि भएको कुरा पनि नलिउँ भन्दा पनि हुने रहेछ के। प्रेसर कस्तो हो भने अब दर्शकहरूको अपेक्षा एउटा प्रेसर डरमर्दो हुँदो रहेछ। अब वान यति राम्रो, टू के बन्ला र फेरि कस्तो हो भने वान कम्प्लिट एउटा सिक्वल कल्पना नगरिएको फिल्म, त्यसमा सिक्वल बन्दैछ कल्पनै नगरेको। अनि देखिँदा के देखिने हो भने ए वान हिट भयो अब पैसा कमाउनु नै टू बनाउँदैछ भन्ने पनि एउटा प्रेसर, त्यहाँबाट पनि आफूलाई जोगाउनु छ, आफूलाई प्रमाणित गर्नु छ, कोसिस त गर्नु छ, नसके पनि कोसिस गर्ने उमा चाहिँ प्रेसर आउँदो रहेछ, आउने रहेछ।
त्यही भएर नि कफी अलिक धेरै खाइरहनु परेको छ, प्रेसर कन्ट्रोल गर्छ नि त यसले होइन, त्यही भएर पनि हो।
प्रेसर बढाउँछ भन्छ कि घटाउँछ यसले?
बढाउँछ के गर्छ कफीले?
मैले सुने अनुसार चाहिँ बढाउँछ भने यसलाई
त्यसो भए कम खानु त होइन, रिलिजको बेलामा कम खाउँ त्यसो भए।
होइन, प्रेसर लो भएको मान्छेलाई चाहिँ खानु भन्छ होइन कि, I don't know, थाहा छैन, डक्टरलाई सोध्नु।
होइन, निन्द्रा लागेर खाएको मात्रै हो।
कोही डक्टर हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, यो कतिको प्रेसर बढाउने हो कि घटाउने हो यसले। यसै पनि प्रेसर त बढिराखेको छ यहाँहरूको जारी दुईले गर्दा, त्यहाँमाथि कफीले बढायो भने त झन् समस्या हुन्छ। मिरुना त I think यो वर्ष त धेरै बोलिरहनु भएको छ होला इन्टरभ्यूमा।
हजुर, यो वर्ष सुरुदेखि नै प्रमोसन भनौँ न, यो तेस्रो चौथो रिलिज होला सायद, त्यही भएर अलिकति प्रमोसनको लागि आफ्नै प्रमोट गर्दै धेरै नै बोलिरहेको छु, रिङ्गटा चल्दै
कुन इन्टरभ्यूमा त झन्डै ढल्नु भयो रे।
होइन, त्यस्तो होइन, सर्टेन सेट्सहरू एकदमै अब गुप्प त्यो हो, त्यस्तोमा चाहिँ मलाई गाह्रो हुने रहेछ कि अक्सिजन कमी भएको हो कि, फेरि अब धेरै लामो बेर बोल्ने बानी हुँदैन, अनि कन्टिन्यू एउटा इन्टरभ्यू सकेर फेरि अर्कोमा जाँदा चाहिँ अलिअलि रिङ्गटा चलेको थियो, आफ्नै स्वर धेरै सुनेर।
कोजी सेटहरू त्यस्तो नराम्रो पनि छैन त स्वर, आफ्नै स्वर सुनेर बेहोस हुने।
होइन भनेको त्यो अब खै मलाई चाहिँ सुनिराख्दाखेरि कस्तो मेरो स्वर सुकिहाल्छ फेरि धेरै बोल्न बित्तिकै। मलाई होइन साँच्चीकै मेरो स्वर छ नि घाँटीबाट होइन कहाँबाट ब्याक कता पछाडिबाट आउँछ जस्तो फिल हुन्छ कि।
नै सबैलाई आफ्नो स्वर त खराब लाग्छ। म त सुन्नै सक्दिनँ, जान्दिनँ।
त्यो त हो, म पनि सुन्दिनँ।
म बोलेको म इन्टरभ्यू सुन्दिनँ नि म।
हो,
तपाईँका त तपाईँ सुन्नुहुन्न, तर संवाद र तपाईँका अन्तर्वार्ताका संवादहरू त यति धेरै सोसल मिडियामा रुचाइछन् फेरि, त्यो फेरि दिन त अनि फेरि कवि रूप आइहाल्छ नि त अन्तर्वार्तामा पनि, साहित्यिक वेमा दिनुहुन्छ नि त।
ल त्यस्तो छैन।
अडियन्सलाई चाहिँ मनपर्छ होला।
म दुई अलमल छु, बोल्ने बेलामा अलमल हुन्छु, भन्ने कि नभन्ने कि यो कुरा यस्तो के, यो भन्दा गाली पो खान्छु कि, यस्तो आएर आजकल बोल्नु पिटिक्क ट्याप्पै
के कुरामा?
अहिले सबैलाई नै त्यही
त्यो त सबैलाई हुन्छ, तर फेरि नबोली पनि हुँदैन नि।
हो सबैलाई। त्यही भएर नानीलाई त्यो रिङ्गटा चलेको
होइन, यस्तो सास ऊ हुँदो रहेछ क्या, भनेको सास होल्ड गर्छु कि क्या हो जस्तो लाग्यो क्या मलाई, त्यो कन्सियस भएर अलिकति।
ए कन्सियस दिमाग
अनि फेरि यस्तो पनि छ अहिले चाहिँ यो सोसल मिडिया धेरै भइसके पछाडि त्यो अलिअलि अलिअलि मात्रै काटिन्छ नि त, अनि प्रसङ्गभन्दा बाहिरकातिर मोडिन्छ कि कुरालाई खासमा के
बाहिरको अर्को
त्यो डर पनि हो।
भन्दा हुन्छ। जस्तो अब अब अघि बेहोस हुने कुरा आयो, अब त्यो बेहोस भइन् मात्रै आउँछ कि, तर अब बोल्दाखेरि यस्तो भएको थियो त्यो भएको थियो भन्ने पाटोहरू नि आएका हुँदैन। यसै बेहोस भइन् भनेपछि अनि कहिलेको कहाँको के कुरालाई फेरि जोडिन्छ, रिलेट गरिन्छ अनि बेहोस बनाइन्छ नि त आजकल।
हजुर।
त्यो जमानामा छ नि त। अब जारीको प्रसङ्गबाट सुरु गर्छु ल दाइ, यो कनेक्सनको हिसाबले हुँदो रहेछ। हामी यो अलिकति कल्चरल छ सिनेमा होइन, जारीमा पनि संस्कृति देखाउन खोजिएको छ अनि हामी त्यो संस्कृतिसँग अलिकति नजिकबाट हुर्किएका परिवेशका मान्छेमा पर्छु म पनि, अनि त्यसले एकदमै धेरै छुँदो रहेछ। मिरुनालाई मैले जारी प्रिमियर पछाडि सुनाएको पनि थिएँ यो कुरा, त्यो परिवेश त्यो भूगोलसँग नजिक भएको र संस्कृतिसँग नजिक भएको हिसाबले आफूले त्यो संस्कृति देखेको हिसाबले अनुभूति गरेको हिसाबले अलिक धेरै छुँदो रहेछ। जारी टूमा त झन् तपाईँहरूले च्याब्रुङको कुरा उठाउनु भएको छ, त्यो अर्को एउटा संस्कृतिको कुरालाई उठान गर्नुभएको छ। संस्कृतिभित्रका कथाहरूलाई सिनेमामा उठाउँदा सहज असहज के हुँदो रहेछ दाइ?
दुइटै हुन्छ होला होइन, सहज पनि होला, असहजहरू पनि होला, अप्ठ्याराहरू पनि हुन्छन् नै, जिम्मेवारीहरू पनि हुन्छन् नै, अनि जवाबदेहिता पनि हुन्छ नै। यसो गर्दा रिस्क पनि हुन्छ नै। एउटा संस्कृतिमाथि तपाईँ बोल्दै हुनुहुन्छ भने अब त्यसको जिम्मेवारीसहित बोल्ने कुरा भयो, बिगार्नु मिलेन, अर्को अर्थ लाग्नु भएन तपाईँको प्रस्तुतिमा। यावत कुराहरू त रहन्छ नै। सहज असहज भन्दा पनि एउटा जिम्मेवारीका साथ यो चाहिँ मैले भन्नुपर्छ, किनभने त्यो भन्ने ठाउँमा म छु नि त। यो त्यो समुदायको एज एउटा लेखक, एउटा फिल्म बनाउँछु भन्ने एउटा मान्छे म भएको कारण मैले भनिदिँदा त्यो एउटा त्यो मेरो एउटा जिम्मेवारी पनि होला, एउटा त मेरो कर्तव्य पनि होला, अनि अरूलाई पनि त्यो जानकारीमूलक होला, फाइदाजनक होला, त के भन्छ मनोरञ्जनात्मक होला। यसको आशसहित बनाउँ भन्दा सहज असहज दुइटै हुन्छ भन्नु।
उद्देश्य के हो? संस्कृतिहरूलाई बुझाउँ भन्ने हो कि व्यावसायिक हिसाबले सफल हौँ भन्ने हो?
एउटा त कथा भन्ने जमर्को हो मेरो चाहिँ, कथा भन्ने जमर्को हो। यो तपाईँ हामीले चाहिँ भन्यौँ न भने चाहिँ यस्तो मानौँ सुदूर पूर्वको संस्कृति सुदूरपश्चिमकाहरूले साह्रै साह्रै बुझेका पनि हुँदैन, कर्णालीका मान्छेहरूले बुझेका पनि, सुनेका भए पनि अनुभूत गरेका हुँदैनन् या नजिकदेखि देखेका हुँदैनन्। फिल्म एउटा त्यस्तो माध्यम पनि हो जो बुझाउन सकिन्छ, देखाउन मिल्छ। अनि एउटा देश सुन्दर त तब न बन्छ, तपाईँ र म चिनजान भयौँ, तपाईँको के भन्दा तपाईँलाई चित्त दुख्छ, केमा तपाईँ गर्व गर्नुहुन्छ होइन, यी कुराहरू भयो भने चाहिँ तपाईँ र मेरोमा सौहार्दता बन्छ, हार्दिकता बन्छ, एक आपसमा तपाईँ र मेरो परिचय हुन्छ, चिनजान हुन्छ। यो त बनाउनु पर्छ होला भन्ने नि हाम्रो सबैको कर्तव्य होला होइन। सबै मान्छेले रुचि राख्दैन संस्कृतिमाथि, सबैको अध्ययन क्षेत्र बन्दैन संस्कृति पनि होइन, इतिहास सबैको रुचिको विषय बन्दैन। तर एउटा तपाईँले फिल्म इन्टरटेन मात्रै कथा प्रस्तुत गर्नुभन्दा चाहिँ संस्कृतिसहितको एउटा इन्टरटेन प्रस्तुत गर्दा चाहिँ अलिक सहज सजिलो रूपमा
अनि त्यो फेरि दर्शकहरूको स्वीकारोक्ति पनि भयो।
स्वीकार पनि छ। जस्तो जारी एउटा नमुनाकै रूपमा छ, जारी स्वीकारियो त होइन, एउटा फरक संस्कृतिको कथा भन्दा स्वीकारियो, घर झैँ स्वीकारियो होइन, अरू अरू पनि स्वीकारिएको छ। यसरी नै होला, एक आपसमा चिनजान गर्ने माध्यम पनि बन्छ होइन।
अनि दाइले नाम लिए सँगसँगै जति पनि यो नेपालमा अलिकति कमर्सियल हिसाबले पनि सक्सेस भएका कुनै समुदायका उठान गरिएका कथाहरूमा फेरि तपाईँ र दया दाई नै धेरै हुनुहुँदो रहेछ।
हजुर।
यी भिन्न भिन्न संस्कृतिका कथाहरूमा तपाईँ मगर संस्कृतिलाई रिप्रेजेन्ट गर्नुहुन्छ, तर भिन्न संस्कृतिभित्र चरित्र निर्वाह गर्ने अवसर पाउनु भएको छ।
हजुर।
यी भिन्न भिन्न संस्कृतिभित्रका अनुभूतिहरू चलचित्रको पर्दामा भए पनि अनुभव गर्न पाउँदा कस्तो अनुभूति हुन्छ?
हजुर। एकदमै म त भाग्यमानी नै फिल गर्छु, किनकि मेरो हुर्काइ युकेमा भएको कारणले भनौँ न, आफ्नै संस्कृतिसँग पनि म अलिकति टाढैबाट मात्रै मैले सुनेको हिसाबले, मेरो मम्मी बाबाले भन्नुभएको हिसाबले मात्रै मैले एक्सपिरियन्स गर्न पाएको थिएँ। अनि यो क्षेत्रमा आएपछि चाहिँ मैले जहिले भन्छु कि मेरो लागि समाज बुझ्ने या नेपाल अनि सोसाइटी होइन, धेरैवटा कल्चर्सहरू बुझ्ने एउटा युनिभर्सिटी जस्तो नै भयो फिल्म क्षेत्र चाहिँ मेरो लागि। सायदै भनौँ न तपाईँले भने जस्तै अहिले यसो सम्झिँदाखेरि मैले रिफ्लेक्सन गर्दाखेरि रिसेन्ट टाइम्समा धेरैवटा तपाईँहरूले सोध्ने क्वेसन्सले गर्दा पनि मलाई हेल्प भएको कुरा चाहिँ एक प्रकारले म लक्की पनि भएँ त्यो कथाहरूमा आफू इन्भल्भ हुन पाएँ। दया दाई जस्तो कलाकारसँग मैले हुन्छ नि एउटै मान्छेहरूले उहाँको जोडी भनेर भनिदिँदाखेरि मलाई चाहिँ त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। तर सँगसँगै अहिले काम गर्दै जाँदा एक हिसाबले रेस्पोन्सिबिलिटी पनि फिल गर्दो रहेछु मैले चाहिँ, किनकि कतिले सोध्नुहुन्छ कि मलाई भनौँ न यस्तै कथाहरू मात्रै गर्ने अरू के गर्ने त भन्दाखेरि चाहिँ म त एउटा माध्यम जस्तो पनि हुन पुगेछु। त्यो कथा, त्यो भेगको, त्यो समुदायको महिलाहरूलाई रिप्रेजेन्ट गर्ने पात्र बन्न पाएँ नि त। सो म पनि लक्की फिल गर्छु र मैले एउटा रेस्पोन्सिबिलिटी पनि अहिले चाहिँ के पनि भन्दाखेरि मैले गरेन भने चाहिँ हुन्छ नि त्यस्तो कथाहरू चाहिँ ऊ हुने पो हो कि अरू त्यसलाई रिप्रेजेन्ट गर्नको लागि त मैले अझै काम गर्नुपर्ने रहेछ, अझै कथाहरू आउनुपर्ने रहेछ जस्तो लाग्छ कि। सो एकदमै ह्याप्पी र ग्रेटफुल छु यो कुरामा चाहिँ। मैले धेरै सिक्न पनि पाएँ, एक्सपिरियन्स पनि गर्न पाएँ र अहिले आएर त्यो रिप्रेजेन्टेसनको पात्र पनि बन्न पाएँ।
अर्को चाहिँ फेरि यो कलाकारको जीवन पनि होला होइन, कहिले तपाईँ पूर्वकी लिम्बुनी बन्नुहुन्छ, कहिले रुकुमकी मगर्नी बन्नुहुन्छ, कहिले कहाँ राईनी र गुरुङनी बन्नुहुन्छ, कहिले तराईको थारुनी बनिराख्नु भएको हुन्छ होइन, भिन्न भिन्न अनुभूतिहरू लिइरहनु भएको छ।
हो, हजुर हजुर, हजुर हजुर,
अनि त्यो सतही रूपमा भए पनि धेरै देशमा जान नपाए पनि त्यो परिवेश, त्यो भूगोल र त्यहीँका महिलाको जीवन चलचित्रको पर्दाभरि 2 घन्टामा देखिएला, तर लगभग 30-35 दिनको समय सुटिङ अवधिभरिमा तपाईँले बाँचिरहनु भएको हुन्छ होइन।
हो, हजुर,
पूर्वको लिम्बुनी, तराईको थरुनी, रुकुमकी मगर्नी, त्यहाँबाट उता गुरुङनीहरू, भिन्न भिन्न समुदायका महिलाहरू चाहिँ कस्ता रहेछन् त?
हजुर। यो त धेरै अब लामो क्वेसन भयो, लामै आन्सर पनि हुन्छ यसको होइन। तर मैले अब तपाईँले भने जस्तै एकदमै सतही रूपमा बुझ्ने मौका पाउँदाखेरि म चाहिँ अब आफूले पर्सनली कसरी चाहिँ अझ यसलाई स्टडी गर्न सक्छु त भनेर धेरै नै क्वेसन गरिरहेको हुन्छु। अनि जुनै भेगमा गए तापनि त्यहाँको आमाहरूसँग, दिदीहरू हुन्छ नि जो पनि हुनुहुन्छ त्यहाँ, हामीलाई धेरै जसो घरमा अब होमस्टेतिर बसिन्छ, अनि घरमै अब आमा माइजू जो पनि हुनुहुन्छ वरिपरि उहाँहरूसँग कुराकानी गर्ने अनि घुलमिल गर्ने चाहिँ प्रयास गरि नै राखेको हुन्छु। मैले त्यो हेर्दाखेरि र जति मैले बुझेँ, जति देखेँ, हामीले भनिन्छ नि एकदमै modern women, strong women, empowered भनिन्छ, तर मैले हेर्दाखेरि उहाँहरू जति स्ट्रङ, उहाँहरू जति बोल्ड जुन डिसिजनहरू लिनुहुन्छ, मेरो पात्रहरूले, मैले गरेको पात्रहरूले हाङमा, बिन्जुरी, तपाईँले भने जस्तै रङ्गेलीमा हुन्छ नि, जुनकिरी, त्यो जति पनि पात्रहरू मैले गर्ने मौका पाएको छु। अस्ति भर्खरै अब फुलको भयो, निमा पनि मैले गरेको थिएँ उसमा होइन। सबै पात्रहरूमा मैले देखेको चाहिँ जुन हिसाबको एउटा समुदायमा उहाँहरू बाँच्नुहुन्छ, जुन भूगोलमा बाँच्नुहुन्छ, त्यहाँकै हिसाबले हामीले हेर्ने हो भने चाहिँ महिलाहरू यति नै स्ट्रङ हुनुहुन्छ क्या, अनि एकदमै आफ्नो डिसिजनमा चाहिँ अडिग रहन सक्ने क्षमता भएकै महिलाहरू मैले देखेँ, भेटेँ पनि, चाहे त्यो गुरुङनी, लिम्बुनी, मगर हुन्छ नि, थारू, तामाङ जो भए पनि, अझ यस्तो समुदायहरू भनौँ न आदिवासी जनजाति महिलाहरू नै मैले रिप्रेजेन्ट गरेको छु धेरै होइन। उहाँहरूलाई हेर्दाखेरि चाहिँ त्यो घरलाई चलाउने जिम्मा उहाँहरूकै धेरैले लिनुभएको छ। त्यस्तै त्यो घरमा भएको परिवारलाई कसरी सेप गर्ने त सोसाइटीमा पछिको आउने जेनेरेसन बच्चाहरू भनौँ न, उहाँहरूको हेरचाह र उहाँहरूलाई हुर्काउने जिम्मा नै उहाँहरूले लिनुहुन्छ नि। त्यो सायद नेपाली आमाहरू सबैले नै गर्नुहुन्छ। तर मैले त्यहाँ देखिराख्दाखेरि चाहिँ जुन हामीले भनिन्छ अलिकति त्यो एउटा स्टिरियो टाइप छ नि, गाउँको महिला बुझेको हुँदैन, ग्रामीण भेगको यस्तो भन्ने चाहिँ त्यो चाहिँ कति पनि मलाई सही हो जस्तो लाग्दैन होला। धेरै हिसाबले उहाँहरू पछाडिनु भएको होला, जुन अपर्च्युनिटी सहरमा बस्दा एउटा महिलाले पाउँछ त्यो पाउनु भएको छैन होला। तर त्यही कन्टेक्समा हेर्नु पऱ्यो नि त हामीले सहरको कन्टेक्समा कम्पेयर गर्दाखेरि चाहिँ अलिकति मलाई त्यो अनफेयर लाग्ने क्या। त्यही कन्टेक्समा हेर्दाखेरि चाहिँ एकदमै स्ट्रङ र बोल्ड नेपाली महिलाहरू चाहिँ मैले भेटेको छु।
अब यो कबड्डीलाई पहिला रिलिज भएको हिसाबले दया दाई र मिरुनाको जोडी कबड्डीमा बाँधियो भनिन्छ, तर यो संस्कृतिको कथा र संस्कृतिको कथाभित्र यो जोडीलाई पहिलोचोटि बाँध्ने दाइ नै हो। जारीको सुटिङ कबड्डीभन्दा अगाडि भएको थियो होइन। सो के देखेर यो संस्कृतिका कथाहरू उठान गर्नको लागि यो जोडी पर्फेक्ट हुन्छ जस्तो लाग्यो तपाईँलाई? तपाईँले सुरुवात गरिदिएको यो जोडी हरेक समुदाय र संस्कृतिका कथाहरू यदि उठान भयो भने अहिले यो जोडी बाहेक अरू त्यति धेरै विकल्प देखिएका छैनन्। कबड्डी टिमसँग तपाईँ एसोसिएट हुनुहुन्छ, त्यो टिमले पनि थकाली समुदायको कथा उठान गर्यो, त्यो पनि एउटा संस्कृतिलाई उठान गर्यो। तपाईँ जहाँ जहाँ एसोसिएट हुनुहुन्छ, चाहे त्यो मनसारामा होस्, जहाँ जहाँ एसोसिएट हुनुहुन्छ कहीँ न कहीँ कुनै न कुनै भिन्न समुदायको कथा, भिन्न संस्कृतिलाई उठान गर्ने कोसिस गर्नुहुन्छ। जारीमा के देखेर यो जोडीलाई तपाईँले लिनुभएको थियो र अहिलेसम्म समुदायका र संस्कृतिका बनेका कथाहरूमा निर्विकल्प किन यो जोडी बन्यो जस्तो लाग्छ?
क्षमताकै कारण होला होइन दुईजनाको। अब
तपाईँले के देखेर लिनुभएको थियो यो दुईजनालाई सुरुमा संस्कृतिका कथा भन्नको लागि?
होइन, पहिला त एउटा राम्रो एक्टर त चाहियो होइन, अनि बरु अरू कुरा त गर्न सकिने थुप्रै कुराहरू हुन्छ के। पहिला कुरा त तपाईँको कथा बुझ्ने मान्छे त चाहियो, तपाईँले बुझाउँदा बुझ्ने मान्छे त चाहियो, भन्दा सुन्ने मान्छे त चाहियो, एप्लाई गरिदिने मान्छे त चाहियो। अनि उहाँहरूकै क्षमताको कारण हो यो सब भएको। मेरो मैले जोडी बाँधेर या ऊ बनाएर बने होइनन्, अलरेडी बनेकाहरू मलाई सहज हुने गरी आउनुभएको हो। अनि मैले त्यो अवसर पाएँ काम गर्ने, अनि उहाँहरू आफूलाई प्रमाणित गर्नुभयो, जो उहाँहरूकै मेहनत हो नि यो सबै। मेरो कहाँ छ र यो के हुनु मेरो
तपाईँले कथा नबुनेको भए, यसरी अभिनय गर्न भनेको भए त कहाँ हुन्थ्यो त फेरि?
त्यही त।
होइन, मैले नबनाएको पनि कसैले बनाउँथ्यो, त्यो बनिहाल्थ्यो होइन। त्यो क्षमता राखेपछि त बन्ने कुरा न हो।
दाइ ल अर्को ल, यो क्षमता बाहेक है, यो क्षमता भन्ने एन्सर नदिनु। तपाईँले निर्देशकको रूपमा यो तेस्रो चलचित्र हो तपाईँको, कबड्डीमा पनि तपाईँ आफै एसोसिएट हुनुहुन्छ, तपाईँको निर्विकल्प हिरोइन चाहिँ मिरुना मात्रै किन छिन् त? क्षमता बाहेकै एन्सर दाइ, क्षमता त छ
क्षमा के सुन्न खोज्नु?
किन त? कि अरूमा क्षमता देख्नु भएन कि?
होइन, एउटा त सजिलो पनि होला, जति अरूलाई फेरि उही त क्षमता होइन, त्यस्तै होला, सुहायो नै होइन। अब जारी टु त हाङमाकै कथा भइहाल्यो।
त्यो त उहाँ आउनै पर्थ्यो।
मैले कहाँ कति नै फिल्म बनाए जस्तो सोधेको त नि,
त्यही त तिनवटा फिल्म बनाउनु भयो, तिनटैमा किन मिरुनै मात्रै लिनुभयो त?
मनसारा त हो नि।
तिनवटा मनसरा त हो नि एउटा फाल्टो, ल म ल
अनि त्यही त मनसारा, त्यही त जारीमा पनि लिनुभयो। फाल्टो त नभनौँ न त्यसलाई पनि, कहाँ फाल्टो भन्नु मिलो?
होइन, जारी बाहेक हो, दुईवटा त हो नि, जारी एक र दुई एउटै हो होइन।
होइन, जारी बाहेक
अनि दुईवटा त हो नि खासमा, मनसरा फरक कथा।
त्यही त जति बनाउनु भयो तपाईँको हिरोइन मिरुनै रहेछिन्।
समय फुर्सद मिल्यो होला मान्छेको पनि,
कथा मिल्यो होला।
कथा मिल्यो होला, यस्तैमा भयो होला होइन।
क्यारेक्टर
म होला त्यस्तै होला,
हो अघि दाइले सुरुमा भने जस्तो केही बोल्यो भने विवाद आइहाल्छ भनेर दाइ अलिकति चपाउँदै मिलाउँदै सोच्दै जवाब दिँदै
क्षमताभन्दा अर्को त के
होइन, त्यो बाहेक त के सुन्न खोज्नु भयो त
हुनुहुन्छ।
होइन।
तपाईँले पनि?
लो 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 ल तपाईँ नै भन्नुहोस् त, ल मिरुनाको अर्को छेउमा कोही, ल भन्नुहोस् त मलाई, ल सिफारिस गर्नुहोस् न त, मलाई सिफारिस गर्नुहोस्।
म त कहाँ दर्शक
आयो
होइन, सिफारिस त मैले कहाँ गर्न मिल्यो त, बायस भएको भइहाल्यो नि। म त अर्को रिसाउनु होला त्यहाँ अर्को सिफारिस गरेर, मैले त गर्नै मिलेन नि।
आयो।
एउटा कस्तो हो भने एउटा क्षमतावान मान्छे हुँदा हुँदै, क्षमताकै कुरा आयो है, ल मिरुना हुँदा हुँदै मैले अर्को देखिनँ कि त, त्यो अर्को क्यापेबल देखिनँ कि त ऊ जतिको होइन, यो हुनसक्छ होला।
हो आयो आयो दाइ, त्यो चिपाइयो। फेरि यसलाई यसरी पनि अर्थ है, फेरि यो लाइनलाई फेरि मान्छेले कन्ट्रोभर्सी बनाउन सक्छन्। तपाईँको कथालाई, तपाईँको कथाको सुहाउँदो पात्र मिरुना
कथामा चाहिँ
सुहाउँदो पात्र देखिनँ होला नि त होइन।
नै देखियो, त्यो बाहेक अर्को देख्नु भएन तपाईँले।
किनभने मेरो फेरि लिम्बूकै कथा जोडेर आएको, मैले लिम्बू महिलाकै कथा भनेको, अनि मिरुना नानी चाहिँ अब जारीमै पनि काम गरेको, अनि पारिवारिक रूपले पनि ऊ लिम्बूसँग ऊ भएको, संस्कृति संस्कार बोलीचाली अब सबै बुझेको, यसकारण पनि सजिलो भएको होला मलाई।
अहिलेसम्म लिम्बूसँग
अन्तिममा क्षमता र सहजता दुईटा कुरो आयो।
ए सहजता भन्नुपर्ने रहेछ, बिर्सेछु। क्षमता मात्रै आउँदो रहेछ, सहजता अर्को कुरा चाहिँ सहज।
तपाईँलाई पनि त्यही उहाँको क्षमता र काम गर्न सहजता भएको हिसाबले सहकार्यको मजा आइरहेछ। एन्सर त्यही होइन त तपाईँको पनि?
मलाई म त एकदमै अब उहाँ जस्तो सर्जक मेकर भनौँ न सँग काम गर्नु अब कुनै पनि कलाकारलाई भनेको जुन क्यारेक्टर्सहरू उहाँले लेख्नु भएको छ, मैले गरेको चाहिँ फिमेल क्यारेक्टर्सहरू यस्तो वेल रिटर्न हुन्छ कि त्यो हाङमामा पनि देखिएको छ, मनसरामा पनि देखिएको छ होइन। त्यो भएर पनि हो म त उहाँले भनेपछि स्क्रिप्ट एकचोटि पढ्दा, उहाँको स्क्रिप्ट पढ्दा भने नि नोभलै पढेको जस्तै हुन्छ। सो त्यो हिसाबले पनि अनि स्पेसली फिमेललाई त्यो यस्तो मजा आउने चाहिँ के भने फिमेल पर्सपेक्टिभबाट पनि उहाँले लेख्नुहुन्छ कि मजाले, अनि फेरि मेल इगोलाई पनि च्यालेन्ज गर्ने कुराहरू आइरहेको हुन्छ। सो कलाकारलाई त्यो काम गर्दा चाहिँ एकदमै मजा आउने रहेछ भनौँ न।
अर्को कुरा फेरि त्यो समुदाय बुझेको हिसाबले पनि मेल इगोलाई लिम्बुनीहरूले त चिल्लाउँछन्, त्यो मलाई थाहा छ।
हजुर,
म लिम्बू गाउँमा हुर्केको भएको हिसाबले होइन,
सो त्यो आउँछ क्या, it's a pure
यो राम्रो, यो राम्रो
त्यो मलाई थाहा छ होइन त दाइ?
reflection.
हो, यो राम्रो हो नि।
भाउजूले मेल इगो तपाईँको तलाइरहनु भएको छ नि,
त्यस्तो क्यारेक्टर गर्न मजा आउँछ नि त फेरि, त्यो पनि हो।
के के हो दाइ?
हो त्यही हो,
है
हो,
त्यही हो।
त्यो बाँकी कुरा धेरै भन्नु हुँदैन, भाउजूले अन्तर्वार्ता हेर्नुभयो भने फेरि अर्को इगो तल लाग्छ फेरि दाइको होइन?
त्यहाँ हाम्रो टिजरमै छ त डायलग होइन, लिम्बुनीहरू कडा भन्ने डायलगै छ नि।
यसमा त आमा पनि बन्नु भएको छ क्यारे, हो?
हो हजुर,
के हुँदो रहेछ अनुभूति?
होइन म त्यो तेस्रोचोटि होला आमा बनिसकेँ होइन। होइन एकचोटि सुरुमा चाहिँ नाङ्गो गाउँमा हो फर्स्ट टाइम आमा, तर त्यहाँ त्यस्तो एक्सप्लोर गर्न पाएको थिइनँ त्यति साह्रो। त्यसपछि मनसरामा हाम्रो नेनाहाङ राई जो चाइल्ड एक्टर थियो उसँग आमाको क्यारेक्टर गर्दाखेरि मलाई भन्दा पनि मेरो एक्सपिरियन्स भन्दा पनि जहिले पनि त्यो बाल कलाकारहरू कस्तो राम्रो राम्रो पाइरहेको छु कि मैले छोराछोरीहरू, उहाँहरूले हेल्प गरिराख्नु भएको छ। त्यहाँ पनि त्यस्तै भयो, तान्छुको क्यारेक्टर एकदमै उसले नै मलाई हेल्प गरेर त्यो आमा हुनलाई। हामी बिहाइन्ड the scene पनि आमा छोरा जत्तिकै सँगै खेल्ने होइन, इन्भाइरोमेन्ट इन्जोय गर्ने, बाज्ने, रुने त्यस्तो भइरहेको हुन्थ्यो। अनि सबै क्रेडिट चाहिँ त्यो ऊहरूलाई जान्छ कि मेरो छोराछोरीलाई। अनि अहिले आइसक्दा नुनाम्सा छ छोरीको क्यारेक्टर, उसले पनि यति हेल्प गरेको छ त्यो सिनहरू गर्ने बेलामा अरूसँग नमान्ने, फेरि आफै त्यो मैले ट्राई गर्नुभन्दा पनि ऊ आफैले नै क्या मैले भनेको चाहिँ मानिदिने, अनि मलाई चाहिँ आमा जसरी मैले फकाउँदा पनि मान्ने होइन। सबै त्यो इन्भाइरोमेन्टहरूले गर्दाखेरि एक्सपिरियन्स चाहिँ मलाई एकदमै लिबरेटिङ भनौँ न फिल भयो। त्यो एउटा त्यत्रो सानो बच्चाले पनि इम्पोर्टेन्स बुझेर आमा भनेको चाहिँ, चाहे उसले भन्थ्यो कि मेरो फिल्मको आमा अनि यता चाहिँ रियल आमा भनेरै भन्थ्यो होइन। सो त्यो हिसाबले आमा बन्न पाउँदाखेरि चाहिँ एकदमै कस्तो न्यानो फिल भयो भनौँ न, वार्म खाले फिलिङ, मजा आउने रहेछ।
चलचित्रमा आमा बन्नुभयो, भर्खरै आमालाई नेपाल welcome पनि गर्नुभयो होइन?
हजुर हजुर,
त्यो वार्मथ कति फिल गर्नुभयो?
एकदमै। अब मम्मी त हिजो नै फर्किन्छु भन्दै हुनुहुन्थ्यो धरानतिर, तर मैले नै होइन एक दिन त बस्नु मसँग, फेरि मम्मी जाने बेलामा म हुँदिनँ यहाँनिर, अनि एक दिन त बस्नु भनेर अनि बसेँ। तर एकदमै हामी बेस्ट फ्रेन्ड जस्तै नै छौँ होइन कुराहरू। सो त्यो आज मेरो एनर्जी अलिक फरक पनि होला, ह्याप्पी छु होइन। सो मम्मीसँग एकछिन भयो भने टाइम स्पेन्ड गरेर चाहिँ खुसी छु।
किन दाइ लामो सास फेर्नुभयो त? केही त्यस्तो हो?
होइन, म आज सुतेको छुइनँ क्या
निन्द्रा।
एकजना फ्रेस इनर्जी हुनुहुन्छ, अर्कोजना फेरि थाक्नु भएको छ आज होइन?
काममा।
मैले मेरो नालाई पनि सोधेँ, उहाँ त चलचित्रमा मात्रै बन्नुभएको होइन, सन्तानको माया के हुँदो रहेछ भन्ने।
हजुर हजुर,
तपाईँ त रियल लाइफमा पनि हुनुहुन्छ, कथा पनि बुन्नुहुन्छ, त्यस्तै सन्तानको माया अनि जिम्मेवारी के हुँदो रहेछ? अब हामी अनुभवविहीनहरूले सोधेको है, भविष्यमा अनुभव लिनहरूको लागि सहज बनाउनलाई।
त्यो सन्तानकै मायाले चाहिँ जिम्मेवार हुनु सिकाउँछ होला, बन्नु कर लाग्छ होला। जिम्मेवार बाउ या अभिभावक या आमा हुनु त बच्चाहरूले नै सहयोग गर्छन्। अनि काम गर्नु पनि अब बच्चाहरूको सुरक्षाको लागि तपाईँले सेक्युरिटीको लागि या जे भने पनि तपाईँ जिम्मेवार हुन कर लाग्छ क्या, तब न यहाँसम्म आइपुगिन्छ। छोराछोरी नभए के छ र, बिन्दास लाइफ। फिल्म किन बनाउनु, गीत गाउँदै बस्दा भइहाल्थ्यो त।
बिन्दास लाइफ नि त है, फिल्ममा पनि त अरूलाई इन्टरटेन गराउनु परेन।
त्यो त पऱ्यो पऱ्यो पऱ्यो।
अनि धन्न नानीहरू भएर दाइले फिल्म बनाउनु भएछ, जिम्मेवारी बोध गरेर। नभए यस्ता राम्रा सृजनाहरू कहाँ हेर्न पाउने रहेछौँ त हामीले। नभए सायद यो जारी जारी दुईका कथाहरू हामीले किताबमा पढ्दै हुन्थ्यौँ होला। पढ्न नरुचाउने र हेर्न रुचाउनेको लागि त कस्तो सुन्दर उपहार भयो नि यो।
कि त है त्यस्तो भएछ,
के कसो दाइ?
त्यसै होला हौ, त्यसै नाम दिउँ न त यसलाई।
अघि तपाईँले भन्नुभयो नि दाइ, जारी 1 सिक्वेल बन्ने कथा छोडिएको थिएन, तर जारी 2 बन्यो।
हजुर
अब यो कुन पर्सपेक्टिभमा बन्यो त त्यसो भए?
यस्तो थियो, म अर्को एउटा कथा लेख्दै थिएँ फिल्मकै लागि हो। यो के हुँदो रहेछ भने चाहिँ म मात्रै हो कि अरू पनि हो मलाई थाहा भएन, कि म मेरै समाजको कथा मसँग धेर छ कि मलाई थाहा भएन, लाटो भरि छ कथा त। म अलिक धेरै भिजेको छु कि मेरो समाजसँग। अनि लेख्दा लेख्दै एउटा लिम्बू च्याब्रुङ्गेको कथा दिमागमा आयो क्या, म यसरी यो कथा बनाउँछु भनेर। अनि कथा लेख्दा चाहिँ स्क्रिप्ट लेख्दा चाहिँ त्यसको ब्याकग्राउन्ड, त्यसको हिस्ट्री लेख्नुपर्छ के। हिस्ट्री लेख्दा लेख्दै यस्तो आयो कि जति लेखेँ उति नामसाङ नामसाङ आउनु थाल्यो। अनि अर्को नामसाङसँगको उसको त्यो च्याब्रुङ्गेको पनि त घरबार हुने भयो, उसको छोराछोरी, छोरी छ, उसको श्रीमती छ। अनि गर्दा गर्दै हाङमा हाङमा भएर आयो। साथीहरूलाई सुनाउँदा चाहिँ यो त किन नबनाउने त, सजिलो पनि के भयो भने अब नयाँ कथा भन्नुलाई चाहिँ फेरि त्यही समाज, त्यही होइन संस्कृति अनि त्यही पृष्ठभूमि अनि उस्तै उस्तै सिमिलर जस्तो जस्तो पनि आउने भयो। अनि मलाई के पनि सजिलो हो भने अब मेरो पात्रहरूलाई परिचय गराउनु परेन समाज दर्शकहरूलाई। अलरेडी माया गरेको एउटा नामसाङ हाङमा छँदै थिएँ जारी 2 बनाउनुलाई चाहिँ इन्सपायर गरेको कुराहरूमा। अनि साथीभाइहरूसँग सेयर गर्दा चाहिँ किन नबनाउने त जारी 2 होइन, र बन्छ यो कथामा जारी 2 बनाउनु मिल्छ। यसरी चाहिँ जारी 2 बन्या हो। जारी 2 बनाउँछु भनेर कथा सुरु गरेको चाहिँ होइन मैले।
कथा बुन्दा बुन्दै जारी 2 बन्यो।
त्यो चाहिँ अब अरू मान्छेले जेसुकै भन्नुहोस्, अब जारी हिट भएपछि 2 पैसा कमाउनुलाई बनायो भने पनि भयो, बना बना
होइन, बनाएपछि त कमाउनु पनि पऱ्यो नि त फेरि।
त्यो पनि मलाई चाहिँ के मात्रै हो भने सहज चाहिँ अलरेडी दर्शकहरूले माया गरेको अत्याधिक मन पराएको हाङमा नामसाङ जोडी थिए। अनि यो सहज हुन्छ यो कथा भन्नु चाहिँ मलाई झन्डै 15 मिनटको टाइम बचत हुन्छ एउटा फिल्ममा। एउटा पात्र परिचय गराउनु पऱ्यो, चिनाउनु पऱ्यो उसको होइन, इस्टाब्लिस गराउनु 15 मिनट जति लाग्छ होइन, 10-15 मिनट त जान्छ।
हो।
मलाई त्यति चाहिएन क्या, त्यो बचत भयो मलाई कथा भन्नु।
अब संस्कृतिको कथा सँगसँगै यो लिम्बू समुदायभित्र च्याब्रुङको ठुलो महत्त्व छ। तपाईँले अघि भन्नुभयो नि, यो कथाहरूले कहिल्यै नसुनेका र नदेखेका व्यक्तिहरूलाई पनि त्यो संस्कृतिसँग निकट र नजिक बनायो जारीले।
हजुर
च्याब्रुङको महत्त्व बुझाइदिनु न त आज नबुझेका धेरैहरूलाई।
च्याब्रुङ चाहिँ सबै च्याब्रुङ स्वरूपमा ढोलै हो होइन, त्यो छाला र काठकै बन्छ। यो चाहिँ ढोल चाहिँ संसारभरिका आदिवासीहरूसँग छ। तपाईँले अफ्रिकामा पनि देख्नुभयो भने ढोलै हो होइन, जस्तो राईहरूसँग पनि ढोल छ, अनि मगरहरूसँग भएको मादल पनि पहिला स्वरूपमा ढोलै हो त्यो होइन। मादल चाहिँ मगरहरूसँग सम्बन्धित बाजा हो। अनि त्यो तर फरक चाहिँ के छ भने चाहिँ च्याब्रुङ चाहिँ बज्नुसँगको अर्थ लाग्छ, डुङडुङ यस्तो नबज्ने होइन, ठुलो स्वर भएको गज्रिने जस त्यो चाहिँ बाघकै छाला बनाएको हो भन्छ होइन। अनि त्यो चाहिँ मुन्दुमसँग जोड्ने हाम्रो आफ्नै मुन्दुम हुन्छ। हाम्रो मितसँग जोड्ने चाहिँ कस्तो छ भने चाहिँ त्यो चाहिँ हाम्रो दाजुको छाला थियो भन्ने दाजुभाइ, त्यो चाहिँ एउटा त्यो सिम्बोलिक रूपमा अहङ्कार, द्वेष, ईर्ष्या, डाहा चाहिँ बाघको रूपमा छ होइन।
दाजुभाइको।
त्यो चाहिँ छालाको काटेर च्याब्रुङ बनाएको त्यो फाल्टै अर्थ लाग्छ होइन, त्यसको सिम्बल अर्को हुन्छ। अनि मान्छे र बाघ त कहाँ जन्मिन्छ त होइन, तर मान्छेभित्रको त्यो उसको अहङ्कार ऊहरूलाई चाहिँ मारेर च्याब्रुङ बनायो भन्ने कथा।
अहङ्कार।
अनि ठुलो बज्नुपर्छ हाम्रो चाहिँ। अनि त्यो चाहिँ मलाई थुप्रै ठाउँ भने है, तर यो मेरो कल्पना मात्रै, तर त्यस्तो हो भने होइन।
तर च्याब्रुङको त्यो ठुलो स्वर हुँदा चाहिँ मलाई कल्पना के आउँछ भने यसले चाहिँ हाम्रो समाजलाई अगाडि बढाउनु चाहिँ साह्रै ठुलो मद्दत गर्यो होला। अनि घर बनाउँदा चाहिँ कस्तो छ भने घर बनाउँदाको थकथाङ मुन्धुममा पनि मान्छेहरूले घर बनाउँदा चाहिँ घर बनेन, कसो गर्दा पनि बनेन। घर बनाउनु चाहिँ तर नकल गरेको हो क्या मान्छेहरूले, चराचुरुङ्गीको गुण देखेर मान्छेहरूले पनि आफ्नो घर बनाउने कल्पना गरे भन्ने छ। घर बनाउँदा बनेन, कहिले धमिराले खाइदिने, कहिले के खुवाइदिने होइन, थुप्रै कथा छ यसमा, छोटकरी भनेको। अनि के गर्ने त भन्दा चाहिँ त्यो ल च्याब्रुङ्गीहरू बोलाएर नचाउनुपर्छ भन्ने आयो। च्याब्रुङ्गीहरूले बोलाएर आएर नाचेपछि चाहिँ घर बस्यो भन्ने छ, घर भत्केन घर बन्यो भन्ने छ। भनेको चाहिँ च्याब्रुङ चाहिँ घर बन्नुभन्दा अगाडिदेखि छ होइन, त्यो चाहिँ सायद सिकारयुग या ओडारमा बस्दैदेखि छ होला। त्यसले चाहिँ के हेल्प गर्यो होला भने चाहिँ ठुलो बज्नु भनेको चाहिँ शत्रुहरूसँग जोगिनलाई पनि साउन्ड चाहियो नि त, तर्साउनुलाई, या टाढा कहीँ साथी छ म यहाँ छु है भन्नुलाई पनि सहयोग गर्नु होला, सन्देशको भागमा साह्रै ठुलो योगदान गर्नु होला होइन।
सन्देश पुर्याउनलाई। हो हो,
तर त्यो मात्रै होइन, अब हाम्रो त्यो चाहिँ लामो भयो।
होइन,
ठिक छ त, सुन्न मजा आइरहेछ।
त्यो चाहिँ के भएको छ भने अब हुन त हाम्रो च्याब्रुङ चाहिँ उत्सवहरूमा रमाइलोहरूमा बनाउँछु, त्यही भएर मैले त्यो च्याब्रुङ खुसीको स्वर हो भने हो। त्यो मात्रै होइन, हाम्रो अब अनुष्ठानहरू हुन्छ, दुङदुङ्गे भन्ने पूजा हुन्छ, त्यहाँ बजाउनै पर्छ, तङसिङ तक्मा भन्ने हुन्छ, त्यहाँ बजाउनै पर्छ होइन, त्यहाँ प्रयोगहरू हुन्छ। यो अनुष्ठानसँग पनि जोडिने भएकोले यो समाजको लागि चाहिँ नभई नहुने यन्त्र हो एउटा।
हो, यो यन्त्रको बाजा जति ठुलो बज्छ, जारी दुईको व्यापार पनि त्यति नै ठुलो बजोस् होइन। हाम्रो तर्फबाट शुभकामना। अब संवाद गर्न थाल्यो भने जति पनि गरिन्छ, तर हामी मात्रै बोलेर भएन, अरू पनि कुरिरहनु भएको छ तपाईँहरूका कुरा आफ्ना माध्यमबाट दर्शकसम्म पुर्याउनका लागि।
धन्यवाद।
जारी दुईलाई आजको यो संवादलाई चाहिँ हाम्रा दर्शकहरूसम्म पुर्याउने चेष्टा हाम्रो तर्फबाट यति नै। यहाँहरूले भन्नुपर्ने बुझाउनु पर्ने कुराहरू धेरै चलचित्रले नै बुझाउँछ होइन।
हजुर,
धेरै दिन रिलिजको समय पनि छैन होइन, 21 गतेबाट आउँदैछ।
छैन छैन
बाजा ठुलो बजोस्, सबैजनाले सुनुन्, तर अरूलाई असर चाहिँ नगरोस्।
होइन
मेरो तर्फबाट कामना यति नै मात्रै हो। यति ठुलो पनि नबजोस् कि अरूलाई असर पर्ने गरी होइन। आफ्ना कुराहरू र भन्नको लागि यहाँले अझ संस्कृति र समुदायलाई बुझाउनको लागि, चाहे त्यो आफ्ना कलमहरूबाट होस् अथवा पर्दाबाट होस्, जसरी भए पनि सधैँ कोसिस गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद तपाईँलाई। हामी भिन्न समुदायबाट पनि त्यो समुदायलाई आत्मसात गर्न, बुझ्न, महसुस गर्न सकिरहेका छौँ र अरू धेरैले गरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जुनसुकै समाज र समुदाय र परिवेशका कथाहरू भन्नु पर्यो भने तपाईँ सधैँ तयार हुनुहुन्छ, त्यसको लागि पनि thank you. At the end यहाँहरूको दर्शकलाई केही भन्न मन छ?
मान्छे,
हाम्रो चलचित्र जारी 1लाई जति माया दिनुभएको थियो त्यसै जारी 2 पनि हामीले त्यति नै मेहनतको साथ बनाएको छौँ र कार्तिक 21 नोभेम्बर 7 देखि नेपालभरि र अरू विभिन्न देशहरूमा पनि रिलिज हुँदैछ। अहिलेसम्मको साथ र मायाको लागि धेरै धेरै धन्यवाद अनि जारी 2 हेरिदिनु होला।
हजुर यति, धन्यवाद।
तपाईँलाई पनि एकदमै thank you very much.
ए दाइको यति धन्यवाद, ल धन्यवाद दाइ।
हजुर।